हेलो गाइस, नमस्ते सबैजनालाई। मेरो घर चाहिँ दोलखा अनि मेरो नाम चाहिँ शर्मिला फुयाल हो हैन। हाल चाहिँ म अहिले चाइनामा छु। विगत कति भयो भने म 1 वर्ष 3-4 महिना त्यस्तै बढी नै भयो चाइना बिहे गरेर आएको हैन। नो मेकअप नो फिल्टर हैन, कुनै एडिट केही छैन, म सिधा सिधा बोल्दैछु। भन्न चाहिँ के आएको भने अहिले लगभग नेपालबाट बिहे गरेर चाइना आउनेको कम्ती पनि छैन, लाइन पनि छैन हैन। त्यही भएर मैले यो भिडियो बनाउन बाध्य भएको हो। सत्य सबैलाई तितो हुन्छ, कतिलाई पच्छ कतिलाई पच्दैन हैन। म चाहिँ के भन्छु भने तपाईँहरूको छोरी चेली तपाईँको आफ्नो देशमा त सुरक्षित छैन हैन, आफ्नो एउटा देशमा आफ्नो नेपालमै सुरक्षित छैन। अहिले बिहे गरेर ल भनौँ दोलखादेखि नै बिहे गरेर भोजपुर भनौँ काठमाडौँ नै भनौँ कतै बिहे गरेर गयो इक्जाम्पलको लागि, अहिले बिहे गरेर गयो भोलि के हुन्छ थाहा छैन। झन् यस्तो हामी विदेश भनेको त सात समुद्र पारी होइन, न आफ्नो अगाडि बाबुआमा छ न इष्टमित्र छ, साथीभाइ पनि परको कुरा हो कि छन त छ, तर अब चाइना कति धेरै ठुलो छ, सबैलाई भेटाउन मुस्किल पर्छ नि त, सबैलाई भेटाउन सकिन्छ भन्ने त छैन नि त। सो मैले त्यही भएर भिडियो बनाएको। कतिको राम्रो पनि भएको छ, कतिको नराम्रो पनि भएको छ होइन, कतिको राम्रो पनि छ कतिको नराम्रो पनि छ, कतिलाई कति गाह्रो छ, कतिले मोबाइलै नचलाइकन टिकटकहरू नै नचलाइकन गाउँमा गएर काम गरेर बस्नु भइरहेको छ नेपाली दिदीबहिनीहरूले है। तपाईँहरूलाई होइन म चाइना बिहे गरेर नआउनु भनेको होइन, कतिलाई नराम्रो लाग्ला, चाइना बिहे गरेर नआउनु भनेको होइन। हामीलाई केही फरक परेको छैन, मलाई त खाएको छु बसेको छु है, मलाई केही फरक परेको छैन। हामी पनि दलाली मार्फतबाटै आएको हो, तर उनीहरूले भनेको कति कुरा असत्य थियो, कति कुरा भनेको जस्तो थिएन होइन, कति कुरा दुविधामा थिएँ म आफूलाई परेर मैले हजुरहरूलाई सेयर गरेको होइन। किनकि म एउटा एज अ नेपाली होइन, एज अ नेपाली भएर मैले नेपालीहरूको लागि मैले राम्रो कुरा भनेको, तपाईँहरूको छोरी चेली चाइनामा बिहे गर्दाखेरि नेपालमै भाषा सिकाएर उसलाई पर्फेक्ट बनाएर, तपाईँको एज कतिको छ, अहिले त ट्रान्सलेटरहरू छ, यति धेरै मोबाइल यस्तो जेनेरेसन छ होइन, कति धेरै कुराहरूको सुविधा छ, त्यो सुविधालाई कदर गर्दै ट्रान्सलेटरहरूबाट हुन्छ या कसरी हुन्छ होइन, उसको घर फ्यामिली बुझेर। तर म तपाईँहरूलाई पहिला चाहिँ के भन्न चाहन्छु भने एकचोटि चाइना तपाईँलाई बिहे, तपाईँको घरमा कोही माग्न आयो होइन, केटापट्टिबाट माग्न आयो अनि तपाईँलाई तपाईँको छोरी दिनु भन्यो, त्यसरी छोरी दिनु भयो भन्दैमा घर कहाँ छ के छ केही पनि नबुझिकन आफ्नो छोरी भोलि कुन अवस्थामा हुन्छ होला, भोलि गएर दुःख पाउँछ कि त्यो कुरा नसोचिकन कसैले पनि छोरीको हात चाहिँ नदिनु होला। किनकि चाइना भनेर चाइना धेरै ठुलो छ, चाइनामा बसी बसी खानु पनि सजिलो छैन। चाइना आएपछि यहाँनिर हामीले त कति हामीले यहाँ पाउने सुविधाहरू पाउँदैन भनेपछि हाम्रो अहिले 5 वर्ष नभइकन मान्छे कति मान्छेहरूले के सोचेर आउँदो रहेछ भने जाने बित्तिकै नागरिकता बनिहाल्छ, नभए पनि 5 वर्ष जसो तसो कटाइन्छ, त्यसपछि नागरिकता बनिहाल्छ, नागरिकता बनेपछि त मजाले गरी खान पाइन्छ भन्ने सोच पनि हुन्छ। तपाईँहरू भ्रममा नपर्नुहोस्। कतिजना चाइनामा बिहे गरेर आउनुहुनेहरू 10 वर्ष 12 वर्ष भएकोहरूको पनि अहिलेसम्म ग्रिन कार्ड बनेको छैन। किन बनेको छैन भन्दा चाइनाको ठाउँ अनुसारको रुल्स रेगुलेसन सबै कुरा फरक हुन्छ। नागरिकता बनाउन पनि त्यति सजिलो छैन। आफ्नो परिवारको कस्तो अवस्था छ, आर्थिक अवस्था हेरेर नागरिकता बन्ने हो होइन। त्यो ग्रिन कार्ड, चाइनाको ग्रिन कार्ड बन्नको लागि धेरै नै पैसा चाहिन्छ, त्यति धेरै सजिलो छैन। त्यो आशमा पनि कोही नआउनु होला। अनि म चाहिँ के भन्छु भने सर्वप्रथम पहिला सबैभन्दा ठुलो कुरा भाषा सिक्नुहोस्। तपाईँलाई भोलि भाषै आएन भने तपाईँ बिहे गरेर आउनुहुन्छ र बुढासँग बस्नुहुन्छ, तपाईँलाई केही प्रब्लम छैन। भोलि सासू ससुरा तपाईँको सिङ्गो परिवारै सम्हालेर बस्नु पर्यो भने तपाईँ त्यति बेला के गर्नुहुन्छ? उनीहरूले मार्छु काट्छु त यस्तो त्यस्तो भनेको नि तपाईँले बुझ्नुहुन्न नि, बुझ्नुहुन्छ त? उनीहरूले अलिकति ठुलो स्वर गर्दा पनि आफैलाई मन दुख्छ नि, किनकि म त्यस्तै माहौलबाट आएको हो के। अरूको कुरा सुनेर अरूको लैमा लागेर ए होला नि त, अब आफ्नो घरको अवस्था हेरेर भोलि आफू ठाउँमा पुग्यो भने त केही गर्न सकेला भन्ने तरिकाले आइयो होइन। तर यहाँ आएपछि भनेको जस्तो भएन, भनेको जस्तो हुँदै हुँदैन के। आफूले के सोचिन्छ समयले कता पुऱ्याइदिन्छ के, भाग्यको कुरा त हो नि त। फेरि मैले नराम्रो भने होइन है, कतिको राम्रो पनि भएको छ, कतिको राम्रो भएको छ, चाइना आइकन नेपाल पनि जान पाउनु भएको छ। चाइना भन्ने बित्तिकै सबै धनी हुन्छ भन्ने छैन के, चाइनिजहरूसँग चाहिँ पैसै पैसा, पैसाको रुखै हुन्छ भन्ने छैन। नेपाल जस्तै हो, कति धनी पनि छन्, कति गरिब पनि छन्, कतिको घरमा त बिहान कमाएर बेलुका खाने जस्तै पनि छन् के। किन मैले मेरो आफ्नै खुद आँखाले देखेको छु नि त।
बिहान उनीहरू बिहान दिउँसो काममा गएन भने बेलुकाको छाकै टार्न पनि गाह्रो हुने चाइनिजहरू पनि छन् के हो। त्यो भएर म चाहिँ हजुरहरूलाई के भन्छु भने I kindly request होइन, म हात जोडेर भन्छु के, अनि सबैजनाले एकचोटि भाषा चाहिँ सिकेर आइदिनु होला। यहाँ आएर ए उद्धार गरिदियो, यो गरिदियो, के अरे नेपालमा मजाले बिहे गरेर आयो, अनि यहाँ आएर चाहिँ अब बिहे गर्ने बित्तिकै खानेकुरा मिलेन, रहन सहन मिलेन, यो भनेर त्यो भनेर कति दिदीबहिनीहरू नेपाल गएको पनि हामीले देखेको छौँ। कति प्राय न्युजहरूमा नि आइरहेको छ होइन, कति प्राय न्युजहरूमा नि आइरहेको छ। सो त्यही भएर म तपाईँहरूलाई चाहिँ भिडियो लामो हुनसक्छ, एकदम सुनेर सबै दर्शक माझहरूमा पुऱ्याइदिनु होला, किनभने अहिले त मोबाइलहरू नचलाउने कमै हुनुहुन्छ। कतिको विकट गाउँठाउँमा पुग्न गाह्रो होला, तर कसैले भनेको भरमा कसैले सुन्न त सक्छ नि त। त्यही भएर भिडियो चाहिँ एकदम धेरै सेयर, एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि सबैलाई थाहा होस् के। किनकि चाइनिजहरूले चाहिँ के गर्छ रहेछ भने, अब नेपालीहरू नै भनौँ न, नेपाली र चाइनिज मिलेर कहाँ विकट गाउँ छ, कहाँ अलि भनौँ अलिकति नपढे लेखेको छोरी मान्छेहरू भयो होइन, अनि अलि दुःख पाएको छोरी मान्छेहरू खोज्न जाने, अलिकति त्यस्तो टाइपको मान्छेहरू त अलिक सोझो टाइपको हुन्छ नि त। अनि त्यो भएर चाइना ल्याएर बिहे गरिसकेपछि नराम्रो गर्ने, यस्तो गर्ने त्यस्तो गर्ने, कति कुराहरू झुट बोलेर ल्याइदिने त्यस्तो गर्छन् है। सो त्यही भएर मैले चाहिँ म आफूले दुःख पाएको भएर म आफूले कति कुरा, हुन त मान्छेले सोचे जस्तो लाइफमा कहिले हुँदैन, तर अब अर्काले सुनेको भरमा आएर त अब यहाँ यदि आएर त्यस्तो भइदिएन भने त आफूलाई कति नराम्रो लाग्छ क्या होइन। त्यही भएर एकचोटि सोचेर बुझेर म हजुरलाई अझै पनि भन्दैछु, म काइन्डली रिक्वेस्ट गर्छु, नआउनु होइन, चाइना आउनु। फेरि तपाईँहरूलाई हामीले बिहे गरेर नआउनु भन्दा आफू त गयो कति न सुख पायो, हामीलाई चाहिँ नआइज भन्दो रहेछ, कस्तो खालको रहेछ भनेर चाहिँ नभन्नु है। नेगेटिभ कमेन्ट चाहिँ नगर्नु होला, सकारात्मक, सबैजना सकारात्मक भइदिनु होला। किनकि हाम्रो नेपालमा होइन, एउटा कुरा एउटा हिसाबले भन्दाखेरि नेपालमा बालबच्चा त सुरक्षित छैन भने ठुलो मान्छेको कसरी भर हुन्छ? नेपालमै त्यस्तो छ। अनि यस्तो अब चाइना जस्तो कन्ट्रीमा होइन, यस्तो डेभलपमेन्ट कन्ट्रीमा त झन् तपाईँहरू एकचोटि आफैले ठन्डा दिमागले सोच्नु होला। म चाहिँ सबैजनालाई यही नै भन्छु। अब कति धेरै बोलेको कस्तो बोलेको भन्नु होला होइन, सबैलाई मैले भनिहालेँ अगाडि नै, तितो सत्य कहिले नै हुँदैन, किनकि सत्य तितो नै हुन्छ क्या, सत्य तितो नै हुन्छ, नरमाइलो लाग्छ, नमिठै हुन्छ। म तपाईँहरूलाई त्यही भएर के भन्दैछु भने, अहिले मैले जस्तो दुःख पाएको छु नि, अहिले मैले जसरी दुःख पाइरहेको छु त्यो चाहिँ तपाईँहरूलाई नपरोस्। मैले कति धेरै दिदीबहिनीहरू देखेको छु चाइना आएर खानेकुरा मिलेन, यो मिलेन, त्यो मिलेन, यो गरिदिँदैन त्यो गरिदिँदैन भनेर नभन्नु। त्यो तपाईँले त्यो भन्नुभन्दा अगाडि हजार बार बिहे गर्नुभन्दा अगाडि नै सोच्नुपर्ने कुरा हो के त्यो त, हो कि भन्नु न। अब बुढा चाहिँ 60 वर्षको अनि बुढी चाहिँ भर्खर नेपाली केटी 20-21 वर्षको छ, बुढेसकालमा तपाईँहरूलाई के गरेर खाम्ला भन्ने छ। हुन त भाग्यको कुरा हो, मैले त्यो मान्छे अगाडि मर्छ पछाडि मर्छ कसैको भर त हुँदैन होइन, तर मैले तपाईँहरूलाई यथार्थ कुरा भनेको, तपाईँ 20 वर्षको हुनुहुन्छ, तपाईँले 60 वर्षकोसँग बिहे गरेर के गर्नुहुन्छ, कसरी जिन्दगी चलाउनुहुन्छ? भोलि त बालबच्चा हुन्छ, बालबच्चाले पढ्नुपर्छ, तपाईँले त चाइनामा केही पाउनुहुन्न, डिभोर्स गरेर सम्पत्ति पनि पाउनुहुन्न के। तपाईँहरूले के गर्नुहुन्छ बिहे त्यसरी चाइना बिहे गरेर? अहिले मलाई जसरी दुःख परिरहेछ नि, मैले त्यही हिसाबले तपाईँहरूलाई भनेको, यथार्थ कुरा भनेको मैले। किनकि चाइना बिहे गरेर आउनेहरू आधी यहाँ हुनुहुन्छ, आधी कति डिभोर्स गरेर जानुभयो, यत्तिकै फर्केर जानुभयो। त्योभन्दा पहिला तपाईँलाई बिहे गर्नु छ, तपाईँलाई चाइना आउनु छ, मनपर्छ, राम्रो लाग्छ भने के गर्ने? पहिला त्यो केटाको फ्यामिली बुझ्ने, घर परिवार बुझ्ने, टाइम लिने नि, के भयो त? टाइम लिने, ग्यापमा बस्ने, बोल्ने, एक महिना हुन्छ कि 2 महिना हुन्छ कि 1-2 वर्ष हुन्छ कि, पहिला उसँग बस्ने, उसको फ्यामिली ब्याकग्राउन्ड बुझ्ने, के कस्तो छ, म आफूले जिन्दगी काट्न सक्छु कि सक्दिनँ, म आफूले जिन्दगी काट्न सक्छु जस्तो लाग्छ भने ठिकै छ, आउने, घरि खाने, बस्ने। आफूले सक्दिनँ भने त्यसरी भत्तै भाषा पनि नसिकिकन, एकदम त्यो उ नगरिकन आत्तिएर चाहिँ नआउनु होला। म चाहिँ हजुरहरूलाई यही नै भन्छु, पैसाको लोभमा मान्छेले मान्छेको ज्यान त लिन्छ भने झन् हामी त छोरी मान्छे हो होइन, एकचोटि बिहे गरिसकेपछि, एकचोटि अर्काको ओछ्यानमा गएर सुतिसकेपछि, रियल कुरा भनेको एकचोटि अर्काको ओछ्यानमा गएर सुतिसकेपछि तपाईँलाई कसले स्वीकार्छ? स्वीकार्छ कसैले? स्वीकार्दैन नि।
होइन। बिहे गरिसकेपछि झ्याइँ झ्याइँ समाजको अगाडि बाजा, ल तपाईँ भागेर जानुभयो, लुकेर जानुभयो, कसैलाई थाहा छैन, तपाईँलाई मात्र थाहा छ भने ल केही फरक परेन होइन। एउटा कुरा है, इक्जाम्पलको लागि एउटा कुरा, तपाईँ समाजको अगाडि झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्नु भएको छ, समाज सबैलाई थाहा छ भने तपाईँहरूलाई एकचोटि नराम्रो भइसकेपछि कसरी फेरि राम्रो हुन सकिन्छ त? सकिँदैन नि त। एकचोटि सबैभन्दा मान्छेले पैसा ठुलो कुरा भन्छ नि, म पैसा ठुलो कुरा भन्दिनँ, सबैभन्दा ठुलो कुरो इज्जत हो अरे क्या, इज्जत नै हो क्या। इज्जत कमाउन गुमाउन एक सेकेन्ड पनि लाग्दैन, तर कमाउन धेरै समय लाग्छ के। मान्छेहरूसँग घुलमिल हुन, त्यो भिडभाडमा आफू भिज्न होइन, कति समय लाग्छ त मान्छेलाई। त्यही भएर भिडियो लामो हुनसक्छ, सबैलाई सेयर गरिदिनु होला। चाइना बिहे गरेर आउनेहरूले चाहिँ हजार बार एकचोटि सोच्नु होला। अनि बिहे गरेर 20 इयर्समा हाम्रो बिहे गर्ने उमेर त खासै उमेर होइन होइन भन्दाखेरि त हुन त अब आफ्नो आफ्नो इच्छा हो, आफ्नो चाहना हो, आफ्नो रहर हो, तर एकचोटि त्यसरी बिहे गर्दाखेरि चाहिँ आफ्नो छोरीचेली सम्पूर्ण म दाजुभाइ दिदीबहिनीहरू होइन, अनि आमा बुवा अङ्कल आन्टीहरू होइन, सबैजनालाई म के रिक्वेस्ट गर्छु भने एकचोटि आफ्नो घर फ्यामिली, आफ्नो बच्चालाई राम्रोसँग हेरेर, आफ्नो छोरीलाई होइन, उसको केटापट्टिको ब्याकग्राउन्ड बुझेर, घर परिवार कस्तो छ हेरेर, अनि उहाँहरूको सम्पूर्ण कुरा सबै थाहा पाइसकेपछि मात्र बिहे गर्नुहोला, नत्र धेरै दुःख पाउनुहुन्छ, धेरै नै दुःख पाउनुहुन्छ। तपाईँले सोचेको भन्दा धेरै फरक हुन्छ। हजुरलाई कतिको भिडियो मनपर्छ लाइक कमेन्ट अनि सेयर पनि गर्नुहोला। म हजुरहरूलाई यही भन्छु, बिन्ती गर्छु, भाषा चाहिँ सिक्नुहोला। मेन भनेको भाषा हो, भाषा आएन भने तपाईँको यहाँ कामै छैन। तपाईँलाई भन्ला दलालीहरूले होइन, अहिले दलालीहरूको छ्यापछ्याप्ती छ, काम पाउँछ, यो गर्छ त्यो गर्छ भनेर ललाइ फकाइ गर्ला। त्यस्तो फकाएको भरमा नफकिनु होइन, पैसाको लोभ लालचमा नपर्नु। तपाईँको उसले अलिकति दिएको पैसाले तपाईँले आज पो खानुहुन्छ, तपाईँले भोलि खानु पर्दैन, तपाईँको भविष्य छैन होइन। हामी नै रहेनौँ भने त ल केही छैन, हामी रहन्जेल त हामीले आफ्नो गरेर खानु पऱ्यो नि होइन। अहिलेको छाक टारेर भए त भरे खानु परेन। त्यही भएर सबैजनाले एकचोटि सोच विचार गरेर एकदम आफूले सोचेर होइन, आफ्नो लाइफ आफूले कसरी बिताउने, आफूलाई कस्तो गर्दा चाहिँ सहज हुन्छ त्यो तरिकाले आइदिनु होला। प्लिज म एकचोटि अझै पनि रिक्वेस्ट गर्छु, भाषा चाहिँ सिकेर आइदिनु होला। भाषा सिक्नु भएन भने तपाईँको कामै छैन क्या, तपाईँको कामै छैन भाषा सिक्नु भएन भने। अझ हामीले त पहिला पहिला के न्युज सुन्थ्यो भने, मैले त नेपाल हुँदा त यो चाइनाको बारेमा त्यति खासै न्युज त सुनेको होइन। पहिला मैले यहीँ मैले थमेलमा क्लास लिएको है, मैले थमेलमा छाया कम्प्लेक्समा क्लास लिँदाखेरि मलाई पढाउने मेरो टिचरले भन्नुहुन्थ्यो कि चाइनिजहरूले त लगेर के अरे एउटा कोठामा राखेर कति धेरै मान्छेहरूलाई त्यो गलत धन्दा गर्न लाउने होइन, कोठाबाट बाहिर ननिस्किन नदिने, एकदम कतिको उद्धार त्यसरी गरेको छ के। त्यही भएर एकदम सोचेर बुझेर, अब नेपालबाट अहिले त डाइरेक्ट आउन मिल्दैन होइन, कतिजनाले घुमाइ फिराइ गरेर आउनु भएको छ, किन त्यसरी लुकी लुकी आउनु पर्यो? टाइम छ नि, पढ्नुहोस्, केही गर्नुहोस्, तपाईँ आफ्नो खुट्टामा उभिनुहोस् के। हामी छोरी मान्छेको त घर हुँदैन, हामी छोरी मान्छेले त आफूले कमाउन सकेन भने त मलाई त अझै अर्काको पैसा खान डर लाग्छ कि। मेरो बुढा छ होइन, बच्चा छ, सानो 6 महिनाको बच्चा छ, तर मलाई पैसा उसको चलाउनै डर लाग्छ। यहीँमाथि आफ्नो अगाडि बाबुआमा पनि छैन, अनि आफूलाई चाहिएको भने जस्तो कुरा माग्न पनि डर लाग्छ, किनकि होइन अब आफ्नो काम छैन, न आफ्नो घर परिवार नजिकै छ, अलिकति साथ सपोर्ट लिनु भने पनि होइन। त्यही भएर मलाई चाहिँ डर लाग्छ है। मलाई चाहिँ एकदम आफ्नो एउटा छोरी मान्छेको घर हुँदैन, घर हुने भनेको हामी घरमा बस्ने भनेको आफ्नो आमा बाउको घर हुन्जेल मात्र, काखमा हुन्जेल मात्र हाम्रो घर हुन्छ। हामी पराई घर गइसकेपछि त आफ्नो घर पनि माइती घर हुन्छ होइन, पराई घर हुन्छ। अझै भएन अर्काको घर गइसकेपछि पनि हाम्रो घर हुँदैन के। हाम्रो घर हुन्छ तर हामी आफैले आफ्नो पैसाले किन्यो भने मात्र त्यो आफ्नो घर हो क्या, नत्र हामी छोरी मान्छेको घरै छैन, घरै हुँदैन क्या। यति विचार गर्नुहोस्। हामी ल बिहे गरेर गयौँ होइन, अब बुढासँग बालबच्चा छ, बुढासँग अब आफ्नो मनमुटाव भयो, केही कुरा मिलेन, भरे बुढा अर्काको ओछ्यानमा गएर सुत्यो भने त्यो बुढाको घर तपाईँको घर भयो त? त्यो घर भत्क्यो कि भत्केन त? तपाईँको घर भयो त? भएन नि त। सो होइन, म चाहिँ हल्का एज पनि सानो, भर्खर 22 इयर्स, अनि त्यसपछि भर्खर 22 वर्षको, हल्का बोल्न जानिनँ पनि होला, केही कुरा मैले बोलेको नि केही मिस्टेक भएको छ भने कमेन्ट गर्नु होइन, कमेन्टमा भन्दा हुन्छ नानी यसरी बोल्नुपर्छ, यसरी बोल, यसरी बोल्यो भने राम्रो भनेर सिकाउनु होला।
नेगेटिभ कसैले पनि नसोचिदिनु होला। मैले हजुरहरूकै बच्चाको लागि राम्रोको लागि भनेको हो, किनकि होइन मैले मेरो घरको आर्थिक अवस्था हेर्नले गर्दा अहिले मेरो जिन्दगी धराप भएन, आफूले सोचे जस्तो भए त न मैले यहाँ आएर काम गर्न पाएँ, न मैले आफूले भने जस्तो लाइफ बिताउन पाएँ। आउने बित्तिकै बच्चा भयो, बच्चा भएपछि बच्चा हेर्नै पर्यो, हेर्ने मान्छे कोही छैन, एक्लैले हुर्काउनु पर्छ। अनि र तपाईँको सासू ससुरा राम्रो पर्यो, सासू ससुराले सपोर्ट गर्यो भने त राम्रै हो। तपाईँको सासू ससुराले पनि हेला गर्ने नराम्रो गर्ने नेपालमै त छ। अनि यो विदेशको त के कुरा गर्नु, यो विदेश भनेको त अर्काको माटो, अर्काको ठाउँ, अर्काको गाउँ। सो त्यसैले हजुरहरूलाई म अझै पनि रिक्वेस्ट गर्छु, चाइना आउनु, चाइना मात्रै होइन, आउट कन्ट्री जानुहुने सबैजनाले बिहे गरेर जानुहुनेहरूले चाहिँ एकदम हजार बार सोच्नुहोस् पहिला बरु होइन, आफ्नो बच्चालाई कसरी हुन्छ के गरी हुन्छ राम्रोसँग पढाएर आफ्नो खुट्टामा उभाएर होइन, आफू केही गर्न सक्ने भइसकेपछि म अब चाहिँ मेरो छोरीले उसले आफैले केही गर्न सक्छ है, उसलाई अब त ऊ आफैले केही गर्न सक्छ, हामीले केही गर्नै पर्दैन, ऊ आफै बुझ्ने भइसक्यो भनेपछि, अथवा छोरी मान्छेहरूले पनि ओहो अब त म केही गर्न सक्छु, मैले नि केही गर्नुपर्छ, मेरो पनि भविष्य छ, त्यो हिसाबले आफू एकदम आफू आफ्नो खुट्टामा उभिसकेपछि चाहिँ कसैले छुन सक्दैन क्या। त तपाईँ पहिला राम्रोसँग पढ्नुहोस् न, तपाईँ पहिला राम्रोसँग पढ्नु, राम्रोसँग काम गर्नु, टन्न पैसा कमाउनु, त्यसपछि तपाईँको पछि लाग्दै आउँछ के छोरा मान्छे, तपाईँ पछि लाग्दै जानु पर्दैन रियल भनेको। तर तपाईँ राम्रो चाहिँ हुनु पर्यो, राम्रो पढ्नु पर्यो, राम्रो काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, मेहनती हुनु पर्यो, जो पनि पछि लाग्दै आइहाल्छ नि। पछि लाग्नेको लाइन हुन्छ क्या। मलाई मेरो दादाले के भन्नुहुन्थ्यो भने राम्रोसँग पढ्नु, राम्रोसँग पढ्यो भने तैँले केटा हेर्नु पर्दैन क्या, त कमजोरी नै होस्, लुदी होस्, लङ्गडी होस्, आँखा नदेख्ने होस्, कान नसुन्ने होस् न, तँसँग पैसा होस् त तेरो लाइन लागेर आउँछ मान्छेहरू भन्नुहुन्थ्यो क्या मेरो दादाले। तैँले मन पराउनै पर्दैन, तँलाई मन पराउने हजार हुन्छ भन्नुहुन्थ्यो क्या मेरो दादा मम्मी बाबाहरूले होइन। तर के गर्नु, घरको आर्थिक अवस्थाले गर्दा परदेशिनु परेको होइन। अहिलेसम्म नेपाल गएको पनि छैन, त्यसैले म एकदम नेपाल गएको पनि छैन। उनीहरूले चाइनिज दलालीले के भन्छ, चाइनिजसँग टन्नै पैसा हुन्छ, पैसा नहुने मान्छे हुँदैन होइन, त्यो त हुँदै होइन। नेपाली जस्तै हो, नेपालमा जस्तो धनी धनी पनि छन्, गरिब गरिब पनि छन्, कतिले खान नपाई भोक भोकै मरेका पनि छन् नि, चाइनामा त्यो पनि छ के, छन चाहिँ छ भित्रभित्र, तर थोरै मात्रामा छ त्यो चाहिँ होइन। तर चाइनामा एकदम धेरै दुःख छ, एकदम धेरै मान्छेले ज्यान माया मारेर काम गर्नुपर्छ, त्यति धेरै सजिलो छैन। त्यसैले म हजुरहरूलाई एकदम धेरै रिक्वेस्ट गर्छु, भिडियो एकदम धेरै लामो भयो, एकदम ध्यान दिएर सुनिदिनु होला, त्यही भन्न चाहन्छु। एकदम सोच विचार गरेर मात्र आइदिनु होला नेपाली दिदीबहिनीहरू। हजुरहरूलाई म एकदम धेरै रिक्वेस्ट गर्छु, भोलि यहाँ आएर दुःख पाएर होइन जानुभन्दा पहिला नआएको नै राम्रो हुन्छ, म चाहिँ यही नै भन्छु। हामी त नआउनु आइहाल्यो, हामीले त दुःख पाइहाल्यो, तर तपाईँहरू हजुरहरूलाई चाहिँ त्यस्तो नपरोस् भनेर मैले यो न्युज बनाएको हो। सक्दो सेयर गरिदिनु होला, सबैजनाले हेरिदिनु होला। अनि मैले यो चाइनामा हुनेहरू यस्तै यस्तै न्युजहरू होइन अब के भइरहेको छ भनेर म यस्तो भिडियोहरू फेरि पनि सबैजनाले रुचाइदिनु भयो भने फेरि पनि हजुरहरूकोमा यसै गरी आउनेछु। त्यसैले सबैजनाले एकदम म हजुरहरूलाई रिक्वेस्ट गर्छु, आउट कन्ट्री जानुभन्दा अगाडि चाहिँ पहिला एकचोटि भाषा चाहिँ मजाले पानी पानी बनाएर मात्र आउनु होला। त्यसपछि तपाईँहरूलाई पनि, तपाईँ यहाँ जानुहोस्, सामान किन्न जानुहोस्, तपाईँ कतै जानुहोस्, कोही मान्छेसँग बोल्नुहोस्, त्यो अन्जान मान्छेसँग बोल्दा पनि तपाईँलाई आफूलाई कति कम्फोर्टेबल फिल हुन्छ, त्यति चाहिँ सोच्नु होला। आफूलाई भाषा आएन भने सबभन्दा ठुलो कुरो भाषा हो, भाषा आएन भने केही छैन, जिन्दगी नै छैन क्या। भाषा सिक्न जरुरी छ। चाइना बिहे गरेर आउनुहुनेहरूले एकदम धेरै म हजुरहरूलाई काइन्डली रिक्वेस्ट गर्छु, एकदम एकदम भाषा चाहिँ सिकेर आइदिनु होला, त्यही नै हो।